अमृता रासन लिन जाऊँ न, घरमा रासन छैन भनेको होइन?
अह, नुन सकेको थियो।
तिम्रो
अनि दाल पनि सक्यो, ग्यास पनि थियो, ग्यास आएको अरे नि त चोकमा।
ग्यास चाहिँ खाली भएको सिलिन्डर लिएर जाऊँ न।
अनि त्यसपछि तेल पनि सकिन लाग्यो, दुईवटा पोका मात्र छन्। अनि त्यसपछि अन्डा 2 क्रेट ल्याउने है ल।
ल जाम जाम जाम।
अहिले त तपाईँको किन?
ल तिम्रो मोबाइल लिएर हिँड। योपालि तिम्रो महिना हो नि त।
म त तपाईँको सोचेँ।
अघिल्लो महिना मैले खर्च गरेँ, असार महिनाभरि मेरो खर्च भएको भएन, लगभग कति 30,000 जति खर्च भयो मेरो धेरै।
ए
अब तिम्रो महिना हो नि त, यो महिना खर्च गर्ने, यो साउन महिना भयो तिमीले खर्च गर्ने, ए भदौ महिना भयो तिमीले खर्च गर्ने भनेको। मैले साउन महिना पुरै
ए छ नुन त त्यो उता दिदीकोबाट मागेर लिएर आउँला। दाल छ धेरै धोइलो पऱ्यो, दुई पोकाले त एक महिनामा पुऱ्याइहाल्छु नि।
तेल छैन भनेको नि जाम के
पर्दैन। अन्डा किन खानु पर्यो यस्तो गर्मीमा, अन्डा खानु हुँदैन। खासै कि सामान किन्ने छैन, अर्को महिनामा किनौँला सबै, अर्को महिना जाउँला।
आफ्नो खर्च हुने भएछ त। होइन मेरो पैसा भ्याउनु जति मेरो पैसा भ्याउनु मात्रै महिना बाँडेको साथीहरू, उसले चाहिँ एक महिना खर्च गर्ने, मैले एक महिना खर्च गर्ने भनेर मेरो साउन महिनामा मैले पुरै खर्च गरेँ, सबै सामान ल्याएर भएर भरेँ, सब चिज ग्यास भरेँ।
ओके,
अहिले भदौ लाग्यो, भदौमा सामान सकिन लाग्यो, छैन, ऊ ल्याउनु सुसार गर्दैन।
होइन सबै छ, मैले हो नि त पकाउने त।
उसले खर्च गर्न चाहिँ सब चिज हुन्छ, सब चिज हुन्छ। त बारीमा गएर तरुल किनेर ल्याएर पकाउँछ साथीहरू, तरुल खनेर ल्याएर
होइन कि मैले पकाउने हो नि त, मैले जसरी भए पनि पुऱ्यायो भएन खाना, दुई छाक खाना दियो भएन।
नुनसँग नुन पिसेर खुवाएर हुन्छ नि, नुन र खुर्सानी खुवाएर हुन्छ। नुन अझ नुन खुर्सानी हेल्दी, नुन खुर्सानी हेल्दी हो।
खासै अहिले यो महिनामा खासै छैन कि सामान ल्याउन खासै छैन, मैले हो नि त पकाउनु, खासै सामान ल्याउन छैन भने त म
तरकारीमा केमिकल हुन्छ, खानु हुँदैन, तेल खानु हुँदैन, तेलमा मिसावट हुन्छ अरे। मेरो महिनामा त स्याम स्याम हान्यो गर, पिरो चाउचाउ पनि ल्याए, अन्डा पनि ल्याए, खा ससेज खा ड्याममा भन्ने।
अन्त बजारको
के गर्ने त, म त महिना सहिना बाँड्दिनँ।
होइन, अहिले चाहिँ खासै छैन।
अब जति खर्च हुन्छ त्यो खर्चलाई स्प्लिट गर्ने आधी आधी। यस्तो हुन्छ क्या महिनामा के भन्छ अरे, बराबर तलब छ, बराबर एउटै काम हो नि त, एउटै काम बराबर तलब भएपछि नि उसले पनि सेम पैसा एमाउन्ट बचत राख्छ, मैले पनि सेम एमाउन्ट बचत राख्छु कि। महिनामा 10-10 हजार उसले मैले घर खर्चको लागि राखेँ भने अनि त्यसपछि उसले एक महिना खर्च गर्ने, मैले एक महिना खर्च गर्ने भन्ने हुन्छ। अनि त्यसपछि उता नि के भन्छ उसको खर्च गर्ने बेला खर्च 2000 नै खर्च गर्दैन एक महिनाभरिमा। मेरो चिलिमै भएर उल्टै ऋण पनि लिनुपर्छ मान्छेको।
भविष्यको लागि सोच्नुपर्छ कि।
भविष्यको लागि आफूले गहना लाउँछ यार, त्यो पैसाबाट उसले चाहिँ गहना लाउन पुग्ने, उसलाई नयाँ नयाँ कपडा मेकअप गर्न पर्ने, आफै फाटेको टुसी लाउनु पाएन पैसा।
अब बिहे गर्न नसक्ने, बुढी पाल्न नसक्नेले किन बिहे गरेको त?
बुढी भयो पालि यत्रो भुँडी छ त नि, अब अर्का खर्च मात्रै गराउँछ, जति खर्च गऱ्यो नि।
धेरै बढी बढी बोल्ने होइन, अहिले फेरि आएर झगडा हुन्छ अहिले फेरि।
म त समातेर मिल्ने भने पछार्थेँ, पावा पछार्थेँ।
मैले पनि पछार्न सक्छु, मैले पनि सक्छु पछार्न त, म त झन् उचालेर उहाँ हुर्राउन सक्छु मैले।
जान्नु नहुने फेरि यहाँ भाइलेन्स लाग्छ र नत्र त रुई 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 कपाल पारेर यसो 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 पर्नु पर्ने।
मैले पनि जानेको थिएँ, नत्र त फेरि
म त के
साँच्चै पिट्न खोजेको, मलाई पिट्न खोजेको।
औँला देखाउने होइन, रोएर जित्ने।